कुनै बेला तिनाउ नदीको उजाड बगर अहिले सबैको मन लोभ्याउने ठाउँ बनेको छ। यहाँ पशुपतिनाथको मन्दिर सहित एक दर्जन बढी मठ मन्दिर र सुन्दर बगैँचा, हल, ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण भएको छ। विभिन्न व्यक्ति, सङ्घ संस्था र सरकारी निकायको लगानीमा श्रृंगेश्वर धाममा पर्यटकीय पूर्वाधार निर्माण भएका हुन्।
पूर्ण एउटा बगर थियो, त्यो बगरलाई हामीले यसलाई यो बनाउनुमा हामी सफल भएको छौँ। हामी सबैजनाको एउटा योगदानबाट भएको हो, एक्लै भएको होइन, सबैको योगदान छ।
अहिले साउन महिनामा श्रृंगेश्वर धाममा भक्तजनहरूको विशेष चहलपहल छ। सोमबार त यहाँ थामिन नसक्नु भिड हुने गरेको छ। यस्तै अन्य चाडपर्वहरूमा पनि श्रृंगेश्वर धाममा भक्तजनहरूको उत्तिकै घुइँचो लाग्ने गरेको छ। सफा र स्वच्छ वातावरण, खुला ठाउँ, आकर्षक बगैँचा, पर्याप्त पार्किङ क्षेत्र, मनोरम स्थल, विभिन्न धार्मिक संरचनाहरूको संयोजनका कारण धार्मिक कार्यका लागि यसअघि अन्यत्र जानेहरू पनि अहिले श्रृंगेश्वर धाम पुग्ने गरेका छन्।
एकदमै आनन्दले पूजा गर्न पाइन्छ। साँच्चीकै श्रृंगेश्वर धाम साँच्चीकै मनदेखि नै श्रृंगेश्वर भन्न लायक छ। एकदमै म त विश्वास गर्छु, यहाँ प्रत्येकचोटि म आइरहेको हुन्छु।
अनि आस्था भएको हुनाले र यहाँ जे कुछ पनि आफ्नो मनले मागेको सबै पुरा हुने हुनाले यहाँ भक्तजनहरू।
शिव भक्तहरू विशेष गरी साउने सोमबारका दिन बिहानैदेखि पूजा अर्चनाका लागि धाम पुग्ने गरेका छन्। श्रृंगेश्वर धाममा देखिएको चहलपहलले साउनको महिना धार्मिक र सांस्कृतिक महत्त्वलाई अझ प्रष्ट बनाएको छ। उजाड तिनाउ भगर अहिले सबैको मन लोभ्याउने रमणीय स्थलमा रूपान्तरण भएकोमा स्थानीयहरू पनि दङ्ग छन्।
लगानीमा यहाँ नदीउबार क्षेत्रको यो यस्तो ठाउँलाई पनि हराभरा बनाएर धार्मिक एउटा नेपालको एउटा नमुना बनेको अवस्थामा यहाँ
धामलाई चाहिँ एउटा विकसित गर्यो र आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसले चर्चा कमाएको छ।
यस महिनामा विशेष पूजा आजा, व्रत, दर्शन, रुद्राभिषेक लगायतका कार्यहरू गर्न श्रृंगेश्वर धाममा भक्तहरूको बिहानैदेखि चहलपहल हुने गर्दछ।
अलौकिक शक्ति छ क्या, आपसे आप शक्ति उत्पन्न भइरहेको छ। यहाँ आउने प्रत्येक व्यक्तिहरू, प्रत्येक भक्तजनहरू खुसी भएको महसुस, खुसी भएको अनुभूतिहरू व्यक्त गर्नुहुन्छ। तसर्थ पनि यो श्रृंगेश्वर धाम अत्यन्त पवित्र छ।
कुशल व्यवस्थापन र समुदायको सहयोगले धामलाई व्यवस्थित बनाएको मात्रै छैन, सामूहिक प्रयासबाट धेरै कुरा सम्भव छन् भन्ने कुरा उदाहरण बनेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।